यो संसारमा सबैभन्दा ठूलो आश्चर्य के हो? तिमीले उत्तर दिन सक्छौ? यमराजले युधिष्ठिरलाई यस्तो प्रश्न सोधेका थिए। मानवले आफ्ना अग्रज सन्ततिहरू मरेर गएका देखेका छन्, तर पनि म कहिल्यै मर्दिन, सदैव बाँचिरहनेछु भनेर सोच्ने गर्छन्। यही नै संसारको ठूलो आश्चर्य हो। युधिष्ठिरले यमराजलाई यस्तो उत्तर दिएका थिए। यस्तो गुण स्वभाव भएको कारण हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेका हुँदैनौँ। जब प्रिय लागेका वस्तु सदाका लागि आफूबाट गुम्छन्, तब उसप्रति चिन्ता उत्पन्न हुन थाल्छ। त्यसपछि शरीरभित्र करुणायुक्त अर्ध निलो प्रकाश हृदयमा प्रस्फुटन हुन पुग्छ। सीमित स्रोत साधन भए पनि हामी मानव सेवा गर्न अग्रसर हुन्छौँ। युवा अवस्था छँदा समाजसेवा गर्छु भन्ने प्रोफेसर हरिगोविन्दको भावना बिहाबारी पश्चात स्वत हटेर गयो। उनले परिवारलाई मात्र ध्यान दिन थाले। जब उनकी श्रीमती रोगले चाँडै स्वर्गवास भइन्, तब श्रीमतीको शोकको कारण उनमा मानव सेवा गर्नुपर्छ भन्ने कारुणिक भाव पलायो। त्यसपछि उनले मानवको सेवा गर्दा खुसी महसुस गरे। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही संवार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले जीवन शीर्षकको उपन्यासबाट केही अंशहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। सुवर्ण हुमगाईद्वारा लिखित यो जीवन उपन्यासलाई एफबीआई पब्लिकेसनले बजारमा ल्याएको छ। पाठक मूल्य 279 रुपियाँ राखिएको छ। सुवर्ण हुमगाई मूलत चर्चित ग्राफिक डिजाइनर हुनुहुन्छ। नेपाली साहित्यलाई व्यावसायिक बनाउनका निम्ति उहाँले डिजाइन गरेका पुस्तकहरू मानक पुस्तकको रूपमा मानिने गर्छन्। उहाँ लेखक पनि हुनुहुन्छ। साहित्यका आख्यान र गैराख्यान विधामा कलम चलाउने उहाँले पूर्वीय जीवन दर्शनमा विशेष दखल राख्ने गर्नुहुन्छ। समाज, संस्कृति, कला, राजनीति र समसामयिक विषयमा विश्लेषणात्मक विचार राख्ने उहाँको लेखाइमा वैचारिक गहनता र समाज परिवर्तनका मिहिन कुरा पाइन्छन्। उहाँले 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकहरू डिजाइन गर्नुभएको छ। जीवन उहाँको पहिलो उपन्यास हो। जीव, ईश्वर र मानिस उहाँको अर्को प्रकाशोन्मुख कृति हो। आज हामी यही कृतिभित्र रहेर कुराकानी गर्नेछौँ। कृतिभित्रका तीन खण्ड, कृतिभित्रका केही पात्र, परिवेश, सँगसँगै नेपाली साहित्यको बजार र डिजाइनका बारेमा पनि हामी छोटकरीमा कुराकानी गर्नेछौँ। सुवर्णजी, यहाँलाई अभिव्यक्तिमा स्वागत छ।
धन्यवाद।
असाध्यै चर्चित ग्राफिक डिजाइनर होइन, व्यस्त, अति व्यस्त व्यावसायिक बुक डिजाइनर 81 राइटिङमा आएर जीवन शीर्षकको कृति लोकार्पण गर्नुभयो। कसरी लेखनमा आउनुभयो यहाँ?
पुस्तक डिजाइन बनाउँदा बनाउँदै पुस्तकहरू पढ्ने पनि बानी बस्यो। पुस्तक पहिलादेखि नै पढ्थेँ र स्वभावतः 22-23 वर्षको उमेरमा मलाई पूर्वीय दर्शनमाथि पढ्न एकदम अधिक रुचि लाग्यो र म शिवपुरी डाँडामा बसेँ पढ्नको लागि। त्यसपछि मैले लगभग त्यहाँ 3 वर्ष जति ध्यान तपस्या गरिसकेपछि मैले पूर्वीय दर्शनको केही कुराहरू सिकेँ, केही कुराहरू पढेँ र त्यस साथसाथै नेपाली साहित्यसँग त्यो कुरालाई मिलाउन सकिन्छ कि भन्ने आँट गरेर मैले किताब लेखेँ।
किताबको नाम नै तपाईँले जीवन राख्नु भएको छ। पुस्तकमा जीवन, जगत, ब्रह्मलाई एकसाथ बुझाउन खोज्नु भएको छ। यो अध्ययन हो कि अनुसन्धान हो कि काल्पनिकता हो कि या फिक्सनको रूपमा मात्रै लेख्नु भएको हो?
होइन, यो अध्ययनै हो, यो खोजीमूलक कुरा हो। यो खोज मैले चाहिँ 23 वर्षको उमेरदेखि गरेको हो, जसमा पूर्वीय दर्शनमा एउटा रमाइलो कुरा के छ भने हामी सबै नेपाली अथवा पूर्वीय दर्शनप्रति जुन झुकाव राख्नुहुन्छ उहाँहरू चाहिँ करुणावान हुन्छन्, करुणावान हुन्छन्। उहाँहरू चाहिँ एकदम जतिसुकै आक्रोश भए पनि शान्त रूपले अगाडि बढ्छन् र त्यो चिज चाहिँ शरीरभित्रबाट कसरी निक्लिन्छ त, त्यो मेडिटेसन गर्दा, त्यो पढ्दा र गुरुले सुनाउँदाखेरि सुनाउनु भयो र साथसाथै थोरै विश्व बजारमा निक्लेका थोरै विदेशी राइटर किताबहरूमा पनि त्यो सम्बन्धी देखियो र यसैलाई पूर्ण रूप दिनको लागि चाहिँ मैले यस किताबमा त सकेको छुइनँ।
तर यो किताबको अर्को भोलममा पूर्ण रूपको रूपमा आउँछ। यो रिसर्चै हो, यो अनुसन्धानै हो।
भनेपछि तपाईँको जीवन अनुसन्धानमूलक कृतिको रूपमा लिनुहुन्छ आफ्नो किताबलाई।
हो हो हो।
जीवन पुस्तकभित्रको पहिलो परिच्छेद आत्मशान्तिमा तपाईँले करुणा हारेको देखाउनु भएको छ। करुणा हार्दा पनि आत्मशान्ति प्राप्त हुन्छ?
जित्ने र हार्ने गेमको एउटा लक्ष्य हो। सबै मान्छे जित्नको लागि नै लक्ष्य लिएको हुन्छन्। तर करुणा यस्तो चिज हो जस करुणा जागृत भएपछि मान्छे हार्दा पनि रमाउँछ। हामी भ्रमित रूपमा यसलाई जित्नै पर्छ, यसलाई मार्नै पर्छ भन्यो भने हामी त्यसमा हाम्रा खुसी हुँदैन, जितेपछि मात्र खुसी हुन्छ। त्यो केवल अरूको लागि दुःख दिने कारण हो, कुराहरू हुन्छ। तर सही रूपमा म जित्छु भन्दा शरीरमा कारुणिक ग्रन्थि मौलाउँछ, जसले गर्दा हार्दा पनि खुसी हुन्छ र उसले दोस्रोचोटिको लागि प्र्याक्टिस गर्छ, सुरुवात गर्छ,
भनेपछि करुणाले मानिसलाई हार्दा पनि आत्मशान्ति दिलाउन सक्छ, दिन सक्छ यदि साँच्चीकै उसको मनमा करुणा उत्पन्न भएको छ, करुणाको भाव उत्पन्न भएको छ भने।
दिलाउन सक्छ। भएको छ भने
त्यसै तपाईँको उपन्यासभित्रको दोस्रो परिच्छेदमा यहाँले जीवनको बहुरूपी मायाको कुरा गर्नुभएको छ।
हो।
यो सरस्वती पढ्दाखेरि पाठकलाई के लाग्न सक्छ भने विज्ञानको रिसर्च जस्तो लाग्न पनि सक्छ। आनुवांशिक रूपमा गुणहरूबाट माया प्रेम सर्ने कुरा कतिको आधिकारिकता छ? जस्तो वंशाणुगत कुराहरू, आनुवांशिक कुराहरू तपाईँले गर्नुभएको छ, माया प्रेमका कुराहरू पनि वंशाणुगत गुणमा सर्ने कुरा हुन् र व्यवहारले अरू कुराले हुने कुरा होइन र?
आनुवंशिक हिसाबले नै माया, प्रेम, करुणा जागृत हुन्छ। कसरी भन्दा अघि पनि मैले भनिसकेको छु, जस्तो किताबमा उल्लेख भएको छ, सिंहले करुणावान व्यक्ति जन्माउँदैन। जस्तो मानवको व्यवहारिक र घरमा भएको परिवेशको अनुसार बच्चाहरू जन्मिन्छ। एकदम अशान्त अव्यवस्थित भएको घरमा जब परिवारमा बच्चा जन्मिन्छ त्यो स्वतः हिंसक भएर जन्मिन्छ। जस्तो कुनै एउटा बच्चा एकदम अल्कोहल, एकदम रक्सी खाने बाबुआमाको चाहिँ ऊ छ भनेदेखि, छोरा छ भने कि उसले धेरै रक्सी खान्छ कि छोड्छ। त्यो भयो पारिवारिक रूपमा। र अनुवांशिक रूपमा चाहिँ जस्तो 70 वर्षको उमेरमा चाहिँ बाउ उसको हजुरबाउ उसको हजुरबाउ मरेको छ भने ऊ पनि 70-72 वर्षभन्दा धेरै बाँच्दैन। त्यो एउटा जेनेटिक ऊ सर्यो। त्यस्तै करुणा, माया र दयाको भाव पनि त्यसरी नै सर्छ। अघि पनि मैले उदाहरण दिइसकेँ, जस्तो सिंह खरायो र मानव करुणावान भएको मान्छेमा त्यो सर्छ, आफ्नो बच्चामा नै सर्छ।
भनेपछि जेनेटिक हो यो भन्ने तपाईँको तर्क हो।
जेनेटिक हो।
जस्तो अर्को अनुच्छेदमा माया र करुणा अनुच्छेदमा तपाईँले मस्तिष्क भ्रमको कुरा पनि देखाउनु भएको छ। फेरि माया फेरि मस्तिष्क भ्रमको उपज हो?
माया मस्तिष्क भ्रमको उपज हो। माया भनेको भ्रमित हो।
कसरी?
भ्रमित कसरी हो भन्दा, जस्तो मायाले व्यक्तिगत स्वार्थ र जाल मात्रै बुन्छ। मान्छे व्यक्तिगत स्वार्थमा हाबी भएपछि मान्छेले आफू आफ्नो बारेमा मात्र सोध्छ, अरू यो संसारमा केही छ भनेर सोध्दैन। र उसले आफूलाई फाइदा हुने कुराहरू मात्रै हेर्छ, जसले गर्दाखेरि माया भ्रमित कुरा हो। भ्रमले नै मान्छेलाई चाहिँ नराम्रो बाटोमा पुर्याउने हो। माया भ्रम हो। जस्तो बिहेको कुरा गरौँ, बाबुआमाको करले कुनै केटीलाई गएर जबरजस्ती उसले बिहे गर्छ भने पनि त्यो डिभोर्स हुन्छ। र आफ्नै उत्तेजना भित्रबाट उत्तेजना पैदा भएर उसले बिहे गर्छ। कुनै फ्यामिलीको कसैलाई पनि वास्ता नगरी बिहे गर्छ भने त्यो पनि डिभोर्स हुन्छ, किनभने त्यतिखेर भ्रमित भएर गर्यो। जब उसले त्यही केटी हेर्न जान्छ, तर परिवारलाई कसरी पाल्ने, मेरो बाबाआमालाई कसरी चाहिँ उसले खुसी राख्न सक्छ कि सक्दैन, त्यो कुरा उनले जब ती दुईजनाको कुरा हुन्छ त्यतिखेर म पाल्न सक्दिनँ अथवा यो भएन भन्यो भने राम्री कन्या पनि उसले छोडिदिन सक्छ। जो अरूको परहितको लागि सोचेर जति पनि काम गरिन्छ, जति पनि कुरा गरिन्छ, त्यो प्रेम हो। प्रेमबाटै करुणा जागृत हुन्छ। माया भ्रम हो। मायामा व्यक्तिगत स्वार्थ, जस्तो पूर्वीय दर्शनमा महामाया भन्ने शब्द पनि छ। प्रकृति भ्रमलाई महामाया भनिन्छ। प्रकृति भ्रम भनेको कस्तो त? जस्तो अहिले घाम आइराखेको छ, घाम छ, एकछिनपछि घाम हराउँछ।
भ्रम थिएन भने त घाम रहिराख्नु पर्थ्यो, राति हुँदैन थियो।
त्यसलाई चाहिँ प्राकृतिक भ्रमको रूपमा यहाँ चित्रण गर्नुभयो।
भ्रमको रूपमा।
ठिक छ, हामी पुस्तकको अर्को एउटा प्रसङ्गमा जान्छौँ। पुस्तकभित्र खराब राजनीतिले चाहिँ समाजलाई हानि गर्छ भन्ने दृष्टान्त पनि तपाईँले दिनुभएको छ। यो व्यङ्ग्य हो कि नेपाली समाजको बदलिँदो स्वरूपसँग रहेर लेख्नुभयो कि जुन कथावस्तुको यहाँले उठान गर्नुभएको छ नि, आत्माराम शान्तिरामको प्रसङ्ग लिएर जुन कथावस्तु र विषयवस्तु जुन समय सन्दर्भ ठाउँको उठान गर्नुभएको छ, त्यसको परिकल्पना, त्यसको डिजाइन चाहिँ कसरी गर्नुभयो यहाँले?
वास्तवमा नेपाली समाज 25 वर्ष पहिला धेरै सभ्य थियो। 21औं शताब्दीमा मानिस आइपुग्दा पनि अहिले पनि 2 शताब्दी एन्सेन्ट दर्शनका कुराहरूको, सभ्यताको कुराहरूको र आजको सभ्यताको बारेमा मिलान गर्न थाल्छन् मान्छे। हिजोको सभ्यता त पुरानो भइसक्यो नि, आजको नयाँ सभ्यता आउँदा पनि किन मान्छेले पुरानै खोजिराखेको छन् त, किन मिलान गर्न खोज्दैछन् त भन्दा हिजोको सभ्यता व्यवहारिक र कारुणिक रूपमा चाहिँ गाइडेड थियो, सामाजिक न्यायको कुरा थियो। समाजमै दुई चारजना ठुला बडा राखेर न्यायको कुरा हुन्थ्यो र सबै मानिसहरू आधार, प्रेम र आदर्शमा चल्थे। तर बिस्तारै समय परिवर्तन हुँदै गयो र त्यो चिजहरू भुलियो। र अहिले समाजको जस्तो आत्माराम र शान्तिराम जुन क्यारेक्टर लेखिएको छ त्यो चाहिँ कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थ बिना नै मान्छेले समाजको सेवा गर्न सक्छ। त्यसको लागि मैले भनिसकेको छु, कारुणिक जागृत हुन्छ, हरेक मान्छेमा हुन्छ, कसैमा पनि हुँदैन भन्ने होइन। यो कहीँबाट टिपेर ल्याएर शरीरमा हाल्ने होइन, यो शरीरभित्रै हुन्छ, तर त्यसको प्रस्फुटन हुँदैन, सुसुप्ति अवस्थामा बसेको हुन्छ। र त्यो चिज चाहिँ कसरी समाजलाई चाहिँ कारुणिक रूपमा र बिना फाइदा, आफ्नो कुनै हित बाहेक परहितको लागि कसरी समाजसेवा गर्न सकिन्छ र समाजसेवा पहिला कसरी गरेका थिए भनेर त्यो देखाइएको चित्रण हो त्यो।
श्रोता, मसँग आज जीवन शीर्षकको उपन्यासका लेखक सुवर्ण हुमगाई हुनुहुन्छ। कुराकानी जारी रहन्छ। यति बेला हामी प्रचार सामग्रीपट्टि जान्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ साहित्य समीक्षा संवार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्मको यो बसाइमा तपाईँसँग हामी छौँ। म भूपेन्द्र छु र सहकर्मी साथी गङ्गाको संसाथमा मैले आजको अभिव्यक्तिमा लेखक, साहित्यकार, उपन्यासकार एवं ग्राफिक डिजाइनर सुवर्ण हुमगाईलाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। उहाँको उपन्यास जीवनका बारेमा मैले कुराकानी गरिरहेको छु। जीवन यति बेला बजारमा छ, पाठकबाट कस्तो प्रतिक्रियाहरू यहाँले प्राप्त गर्नुभएको छ?
जति पनि पाठकहरूले पढ्नु भएको छ उहाँहरूले राम्रो छ भन्नुभएको छ। र यो किताब स्पेसल जीवन सुवर्णको व्यक्तिगत जीवन होइन, हरेक मानवको जीवन हो। र यो किताबको अक्षर अक्षर हामीले पालन गर्न सक्यौँ भने हाम्रो नेपाली समाजमा भएका जुन आर्थिक समृद्धिका कुराहरू छन् ती पुरा हुन्छन् र माया, प्रेम, करुणाको भाव शुद्ध जागृत भएर समाज असल र सभ्य हुन्छ भन्ने मेरो किताबको उद्देश्य हो। र त्यसैलाई सहयोग गर्दै यही ठिक हो भन्दै विद्यानाथ सरले पछाडि ब्लड टेक्स्ट लेखिदिनु भएको छ र बिहारी सरले यसलाई भूमिका लेखिदिनु भएको छ।
भूमिका लेख्नुभएको छ
यो सही हो, यसरी नै मानवमा करुणा जागृत हुन्छ र समाज सभ्य बन्छ र सबै मान्छे आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्छन्
भन्ने तपाईँलाई लाग्छ?
भन्ने लाग्छ।
जस्तो तपाईँको किताब सरसर्ती पढ्दाखेरि नेपालमा साइन्स फिक्सनको अलिकति बढी जरुरी छ भन्ने कुरातर्फ पनि सङ्केत गरिएको पाइन्छ। अब फिक्सन अलिकति बढी पढिने विधा बनेको छ नेपालमा। तपाईँले खोजे जस्तो रिसर्चका पुस्तकहरू वा साइन्स फिक्सनका पुस्तकहरूको नेपालमा अवस्था कस्तो छ, कस्तो रहला होला?
थोरै थोरै मात्रामा किताब लेखिएका छन् साइन्स फिक्सनहरू। नेपाली साहित्य नौ रसमा अल्झिएको छ, साइन्स फिक्सनमा रस आउँदैन। रस भएन, नेपाली साहित्य लेख्दा रस भएन भने त्यसलाई साहित्य मानिँदैन जसले गर्दाखेरि यो किताब, यो विधा नै बिक्री कम हुन्छ भन्ने भएर होला सायद किताब एकदमै बिरलै पाइन्छ।
अब अलिकति डिजाइनको कुरा गरौँ। यहाँले सयौँ नेपालका चर्चित लेखकका पुस्तकको कभर र इनसाइड डिजाइन गर्नुभएको छ। डिजाइनिङको तपाईँको जीवनको पाटो त्यो कस्तो थियो अलिकति सम्झिन मिल्छ? अहिले आफूले के योगदान दिए जस्तो लाग्छ डिजाइनिङमा?
मेरो पहिलो किताब खगेन्द्र सङ्ग्रौला दाईको आफ्नै आँखाको लयमा भन्ने हो। त्योभन्दा पहिला पनि रत्न बुक्सको गोविन्द दाईको किताब बनाउँथेँ म। उहाँले चाहिँ कहिले डिजाइन राम्रो भयो भन्नु भएन। मैले खगेन्द्र दाईको किताबमा आँखाको आदि अनुहार आदि हालेर बनाएको थिएँ र मेरो केही साहित्यकार साथीहरूले एकदमै यो अराजकता भयो भनेर घरमा गाली गर्नसम्म आउनुभएको थियो, त्यो सम्झना छ। र त्यतिखेर किताब चाहिँ 1000 बिक्री हुन्थ्यो। कवि राइटरहरूलाई चाहिँ एउटा सुर्किने झोला बोकेर हिँड्ने एउटा एकदम पीडित मान्छेको रूपमा हेरिन्थ्यो र यो व्यवसाय होइन, यो आत्मरतिको लागि लेखिने चिज हो भन्ने मात्र थियो। 15 वर्ष जति भयो होला। अब अहिले सबै पाठकहरू, सबै साहित्यप्रेमीहरूलाई थाहा छ कि अब साहित्य एउटा जोगीको जस्तो एउटा पीडित होइन, यसले समाज परिवर्तन पनि गर्न सक्छ, यसले आर्थिक परिवर्तन पनि गर्न सक्छ र यसले समाजलाई असल ठाउँमा डोर्याउन सक्छ भन्ने कुरामा चाहिँ त काम गर्यो।
भन्ने त्यो कुरामा ग्ल्यामर थप्न तपाईँको डिजाइनले काम गर्यो। जस्तो तपाईँले नेपालका एकदमै चर्चित लेखकहरू मानौ एकछिन मैले सम्झेँ, बुद्धिसागर, अमर न्यौपाने, कुमार नगरकोटीको मिस्टिका, त्यस्तै गरी विजय कुमारको खुसी, त्यस्तै गरी सुधीर शर्माको प्रयोगशाला र अहिले पछिल्लो चरणमा आउँदाखेरि विप्लव प्रतिको अभिजित जस्ता किताबको लेआउट, कभर लगायतका कुराहरूको डिजाइनिङ गर्नुभएको छ। डिजाइनिङको अवस्था यो एउटा कलाको रूपमा नेपालमा हेरिएको छ कि काम चलाउ रूपमा मात्रै अघि बढिरहेको पाउनुहुन्छ आफ्नो र अरूको मूल्याङ्कन गरेर हेर्दाखेरि?
किताबको कभर भनेको कला हो, त्यहाँ दर्शन जोडिएको हुन्छ, त्यहाँ भित्र किताबभित्र लेखिएका सबैको जिस्ट एउटा अब्स्ट्र्याक्ट साहित्य हो। त्यो नेपाली बजारमा अलि कमै छ कि जस्तो पनि फिल भएछ, तर पछिल्लो ट्याबमा त खुसी खुसी नै लाग्ने गरेर बजारमा आएका छन्। तर साथीहरूलाई अझै पनि भन्छु, यसको नियम हुन्छ, साहित्यको कभर बनाउने कसरी बनाउने भन्ने त्यो नियम चाहिँ अलिकता नमिलेको, अलिकता छोडेको हो कि जस्तो फिल भएको छ मलाई।
भनेपछि डिजाइनिङमा विकास त भएको छ, तर नियमबद्ध रूपमा चाहिँ जुन जति हुनुपर्ने हो त्यस्तो खालको विकास भएको चाहिँ तपाईँ पाउनुहुन्न।
पाउँदैन।
अब नयाँ के तयारी गरिरहनु भएको छ? हामीले त थाहा पाएको थियौँ यहाँको अर्को पुस्तकको पनि तयारी भइरहेछ भन्ने।
मेरो जीव ईश्वर र मानिस किताब बजारमा चाँडै निक्लिन्छ। यो दर्शन साहित्य सम्बन्धी पर्छ। यसमा धर्म के हो, अधर्म के हो, जीव के हो, जीवात्मा के हो, ईश्वर के हो, मानिस के हो, देवता के हो, यसको हरेक चिजको त्यहाँ व्याख्या गरिएको छ। देवता र ईश्वर एउटै होइनन्, परमात्मा र ईश्वर एउटै होइनन्, मानिस र जना पशु एउटै होइनन्, तर कनेक्सन एउटै छन्। जस्तो पशुलाई भैरवको रूपमा पुजिन्छ, कुकुरलाई, मानिसलाई केहीमा पनि पुजिएको छैन। त मानवको चेतना, सात्विक चेतना, अघि जीवनमा लेखेको कुरा पनि भनौँ, अलिकता करुणा जागृत भएर सात्विक चेतना भएको मानिसलाई चाहिँ देवता भनिन्छ।
त्यही विषयसँग सम्बन्धित रहेर यहाँले किताब लेख्नु भएको छ।
रहेर लेखेर
सुवर्णजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँको कृति जीवनको हामी सफलताको कामना गर्छौँ। छुट्टिने क्रममा छौँ। हाम्रा श्रोता तपाईँका पाठकलाई आफ्नो उपन्यास कृतिका बारेमा छुट्टिने बेलामा के भन्नुहुन्छ?
मेरो किताब परहितको लागि लेखिएको हो, मैले पढ्नै पर्छ भनेर कुनै पनि जोर जबरजस्ती गर्दिनँ। किताबमा पछिल्लो परिच्छेद अनुसन्धानको लागि लेखिएको हो र यो पछि प्रुभ गर्न सकिन्छ होला भन्ने मलाई ठुलो अठोट छ। यसैमा अगाडि बढिरहेको छु। दुई च्याप्टर आत्मशान्ति र जीवन उपन्यासले समाजलाई असल र समृद्धिको बाटो देखाउँछ र जुन टुटफुट भएको जुन समाज छ त्यसलाई कसरी एकबद्धता भएर आफ्नो सार्वजनिक सम्पत्तिको संरक्षण गर्न सकिन्छ भन्ने कुरा व्यवहारिक रूपमा प्रस्तुत गरेको छु।
पाठकले पढिदिएर प्रतिक्रिया दिनुहोला, होइन?
पढेर व्यवहारिक रूपमा उतारिदिनु होला।
हस् सुवर्णजी, यो बिहानमा हामीलाई आफ्नो अमूल्य समय दिनुभयो। यहाँको व्यक्तिगत जीवन, साहित्यिक जीवन सँगसँगै यहाँको व्यावसायिक जीवन, सम्पूर्ण जीवनको म सफलताको कामना गर्छु।
हस्, धन्यवाद।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि सुवर्ण हुमागाईसँग। उहाँको कृति जीवन तपाईँका निम्ति सङ्ग्रहणीय कृति हुन सक्छ। 216 पृष्ठको पुस्तकको बजार मूल्य 299 रुपियाँ राखिएको छ। यो जानकारी सँगसँगै आजको अभिव्यक्तिबाट म छुट्टिन्छु। सहकर्मी गङ्गालाई धन्यवाद दिन्छु। अर्को हप्ता अर्का अतिथि र कुराकानीका साथमा आउनेछु। नमस्ते, शुभ प्रभात।